नमस्कार साथीहरु, स्वागत छ आजको यस भिडियोमा। साथीहरु, तपाईहरुको माझमा आज म फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। जति पनि नेपाल प्रहरी जवान, सशस्त्र प्रहरी जवान र नेपाल आर्मी सैन्यको तयारी गर्ने साथीहरु हुनुहुन्छ, उहाँहरूको लागि मैले आज महत्त्वपूर्ण जीके खण्डको है त सामान्य ज्ञान खण्डबाट 22वटा है टप 22 एमसीक्यू क्वेसन्सहरू लिएर आएको छु। त्यसैले भिडियोलाई थोरै पनि स्किप नगरेर भिडियोलाई सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला, किनभने तपाईले एउटा प्रश्न पनि मिस गर्नुभयो भने तपाईहरुलाई नै घाटा हुन्छ है त। त्यसैले तपाईले भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला। र साथीहरु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, साथै साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईहरुको स्क्रिनमा सुरुमै आउनेछ। र साथीहरु, यदि तपाईहरु टिकटक या फेसबुकमा हेर्नु भएको छ भने अहिले नै आइडीलाई फलो चाहिँ गर्नुहोला है त। फलो गर्न या लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस् है कसैले पनि, किनभने यो तपाईहरुकै लागि नै हो है त। हामीले जुन भिडियो बनाइरहेका छौँ यस भिडियोले तपाईहरुलाई नै सपोर्ट हुन्छ, त्यसैले हामीलाई पनि मोटिभेट गर्नुपर्ने हुन्छ तपाईहरुले है त। र साथीहरु, स्क्रिनमा देखेको प्रश्नहरू चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्दै गर्नुहोला है त। भिडियो हेर्दै गर्ने, कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला, कति मिल्छ अन्तिममा फेरि पनि तपाईहरुले कमेन्ट चाहिँ गर्नुहोला है त। हुन्छ, अब ढिला नगरी आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा भन्छ, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? अप्सनमा रहेको छ मुस्ताङ, रसुवा, म्याग्दी, बाजुरा। तपाईहरुको टाइम स्टार्ट भएको छ। साथीहरु, तपाईहरुको टाइम चाहिँ सकिसकेको छ। तपाईहरुले कुनलाई राइट सोच्नुभयो कमेन्ट चाहिँ गरिहाल्नुहोस् है। ल साथीहरु, तपाईहरुको विचारमा चाहिँ कुन सही हो जस्तो लाग्छ, सही एन्सर के हो कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस् है त। यसको राइट एन्सर रहेको छ अप्सन बी रसुवा है त। त्यस्तै प्रश्न नम्बर 2 मा भन्छ, नेपालमा हाल स्थानीय तह कति रहेका छन्? नेपालमा हाल स्थानीय तह कति रहेका छन्? अप्सनमा रहेको छ 750, 751, 752, 753। ओके, टाइम अफ भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन डी 753। त्यस्तै प्रश्न नम्बर 3 तर्फ जाऊँ। अब प्रश्न नम्बर 3 मा भन्छ, तल दिएका मध्ये कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? अब यसमा त अप्सन चाहियो सुरुमै हैन। अब अप्सन हेरौँ है त। इलाम, गुल्मी, वीरगञ्ज र पर्सा। तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गरिसक्नुभयो होला यसको राइट एन्सर है। अब यसको राइट एन्सर हेरिहालौँ। यसको राइट एन्सर रहेको छ अप्सन बी गुल्मी है त। अप्सन बी गुल्मी यसको राइट एन्सर रहेको छ कफी खेतीका लागि है त। त्यस्तै प्रश्न नम्बर 4 मा के छ त हाम्रो, नेपालको सबैभन्दा लामो नदी कुन हो? यो त सबैलाई आउँछ होला। अप्सन हेरिहालौँ के के छ यसमा, कोशी, कर्णाली, गण्डकी र बेरी। ओके, टाइम अफ भएको छ। यसको राइट एन्सर रहेको छ अप्सन बी कर्णाली चाहिँ नेपालको सबैभन्दा लामो नदी हो। सबैभन्दा ठुलो भन्छ भने कोशी नदी हो, सबैलाई थाहा छँदैछ। र सबैभन्दा गहिरो नदी भन्छ भने गण्डकी हो है, यसलाई ध्यानमा राख्नु होला। त्यस्तै प्रश्न नम्बर 5 मा नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यो पनि सबैलाई थाहा छ जहाँसम्म लाग्छ मलाई। यसका अप्सनहरू रहेका छन् लाङटाङ, खुम्बु, कर्णाली र नारायणी। टाइम अफ भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए लाङटाङ है त। नेपालको सबैभन्दा ठुलो हिमनदी लाङटाङ। त्यस्तै प्रश्न नम्बर 6 मा बेगनास ताल नेपालको कुन जिल्लामा पर्दछ? बेगनास ताल नेपालको कुन जिल्लामा पर्दछ? अप्सनमा हेरौँ, रसुवा, कास्की, मुगु र पर्सा। यसको राइट एन्सर रहेको छ अप्सन बी कास्की है त। कास्की चाहिँ यसको राइट एन्सर रहेको छ। बेगनास ताल चाहिँ कहाँ पर्छ? कास्कीमा पर्छ है। त्यस्तै प्रश्न नम्बर 7 मा जाऊँ अब हामी। प्रश्न नम्बर 7 मा भन्छ, नेपालको सिमानाले तलका मध्ये कुन देशलाई छुँदैन? यसको अप्सनमा रहेको छ बङ्गलादेश, चीन, भारत र सबै। यसको राइट एन्सर रहेको छ अप्सन ए बङ्गलादेश है त। त्यस्तै प्रश्न नम्बर 8 मा जान्छौँ हामी। अब प्रश्न नम्बर 8 मा भन्छ, नेपालको संविधान 2072 मा कतिवटा धारा रहेका छन्? नेपालको संविधान 2072 मा कतिवटा धारा रहेका छन्? अप्सनमा हेरौँ कति छ, 208, 308, 211, 311। यो त सबैलाई थाहा छँदैछ।
यसको राइट एन्सर रहेको छ अप्सन बी 308 है त। त्यस्तै प्रश्न नम्बर 9 मा जान्छौँ हामी फटाफट। प्रश्न नम्बर 9 मा रहेको छ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र खप्तड राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन ए रारा राष्ट्रिय निकुञ्ज है त। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेर रारा भन्छौँ हामीले है त। त्यस्तै प्रश्न नम्बर 10 मा जाऊँ अब हामी। प्रश्न नम्बर 10 मा भन्छ चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? चाबुक भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनमा हेरौँ, सङ्खुवासभा, डोल्पा, मुगु र ताप्लेजुङ। यसको राइट एन्सर रहेको छ अप्सन डी ताप्लेजुङ है त। चाबुक भन्ज्याङ कहाँ पर्छ? ताप्लेजुङमा पर्दछ। त्यस्तै अब हामी जान्छौँ प्रश्न नम्बर 11 मा। प्रश्न नम्बर 11 मा भन्छ नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? यसको अप्सनमा रहेको छ बाँके, मनाङ, मुस्ताङ र कास्की। ओके, तपाईहरुको टाइम अफ भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन सी मुस्ताङ है त। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 12 मा जाऊँ अब हामी। प्रश्न नम्बर 12 मा भन्छ बेगनास ताल नेपालको कुन जिल्लामा पर्दछ? बेगनास ताल नेपालको कुन जिल्लामा पर्दछ? अप्सन एमा छ रसुवा, अप्सन बीमा छ कास्की, मुगु र पर्सा। चारवटा अप्सन रसुवा, कास्की, मुगु र पर्सा। यसको राइट एन्सर छ अप्सन बी कास्की है त। यस अघि पनि आएको थियो सायद हैन, अघि पनि आएको थियो, डबल भएछ क्वेसन चाहिँ। ल, कास्की चाहिँ यसको राइट एन्सर रहेको छ। र साथीहरू, तपाईहरुले यदि अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने र अहिलेसम्म क्वेसनहरुमा कमेन्ट गर्नुभएको छैन, फटाफट क्वेसनमा चाहिँ कमेन्ट गर्ने बानी बसाल्नुहोस्, तपाईहरुलाई याद पनि हुन्छ यस्तो गरेमा है। र यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन, यदि आइडीलाई फलो गर्नुभएको छैन भने चाहिँ अहिले नै फलो गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् है त। सबैजनाले भिडियोलाई चाहिँ सेयर चाहिँ एकदमै गर्नुहोस्, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ, त्यसैले like, comment, share and follow चाहिँ गर्नुहोला है त। अब जाऊँ हामी प्रश्न नम्बर 13 मा। प्रश्न नम्बर 13 मा भन्छ मेची नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? मेची नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ? अप्सनमा रहेको छ सरयू, दामोदर, शारदा, महानन्दा। ओके, तपाईहरुको टाइम अफ भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन डी महानन्दा भनेर चिनिन्छ। त्यस्तै ढिला नगरी अब प्रश्न नम्बर 14 मा जाऊँ। प्रश्न नम्बर 14 मा भन्छ माउरीको गोलो भने जस्तै कमिलाको समूहलाई के भनिन्छ? माउरीको गोलो भने जस्तै कमिलाको समूहलाई के भनिन्छ? अप्सनमा हेरौँ, ताती, हुल, लहर र बथान। टाइम अफ भइसकेको छ। यसको राइट एन्सर रहेको छ अप्सन ए ताती है त। मौरीको गोलो भने जस्तै कमिला के भन्छ त? ताती भनेर भन्छ है त। त्यस्तै प्रश्न नम्बर 15 मा जाऊँ अब हामी। प्रश्न नम्बर 15 मा भन्छ नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल कुन हो? अप्सनमा हेरौँ त, डन्डीबियो, क्रिकेट, कबड्डी, भलिबल। यसको राइट एन्सर रहेको छ, सबैलाई थाहा छँदैछ राइट एन्सर है। यसको चाहिँ कमेन्ट चाहिँ गर्नुहोस् है, फटाफट कमेन्ट चाहिँ गर्नुहोस् तपाईँहरूलाई के लागिरहेको छ। यसको राइट एन्सर रहेको छ अप्सन डी भलिबल। त्यस्तै प्रश्न नम्बर 16 मा जाऊँ अब हामी। प्रश्न नम्बर 16 मा भन्छ हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? हाल नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? यसको अप्सनमा रहेको छ 6, 11, 460, 753। अब अघि हामीले 753 त के भन्यौँ, स्थानीय तह भनिहाल्यौँ है। अब 460 के हो त हाम्रो गाउँपालिका छ, 6वटा महानगरपालिका छ भने 11वटा भनेर भनिहाल्छौँ हामीले है। अप्सन बी यसको राइट एन्सर रहेको छ है। त्यस्तै प्रश्न नम्बर 17 मा जाऊँ अब हामी।
प्रश्न नम्बर 17 मा भन्छ सार्क सचिवालय कहाँ रहेको छ? एकदमै सजिलो क्वेसन छ। सार्क सचिवालय कहाँ रहेको छ? तपाईहरुले अप्सन नआउँदै पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ यो क्वेसनको चाहिँ। ल, सार्क सचिवालय कहाँ रहेको छ? यसको अप्सनमा रहेको छ भारत, नेपाल, मालदिप्स, अफगानिस्तान। ल कमेन्ट गर्दै गर्नुहोस् है। ओके, सार्क सचिवालय कहाँ रहेको छ त? अप्सन कति हो त हाम्रो? बी है, नेपालमा सार्क सचिवालय रहेको छ। ल हेरौँ अब प्रश्न नम्बर 18 मा जाऊँ हामी। प्रश्न नम्बर 18 मा भन्छ सगरमाथा पछि दोस्रो अग्लो हिमाल कुन हो? यो पनि एकदमै इजी छ, हामीले अनलाइन क्लासमा पढिरहेका छौँ। सगरमाथा पछि दोस्रो अग्लो हिमाल कुन हो? अप्सनमा हेरौँ त, धौलागिरी, कञ्चनजङ्घा, मकालु र लोत्से। ल यसको एन्सर चाहिँ के हुन्छ होला? ल भन्नुहोस् त। ल यसको एन्सर चाहिँ के हुन्छ होला? यसको एन्सर के हुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोस् है। र यो प्रश्नको उत्तर भन्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सूचना सुनाउन चाहन्छु। जति पनि सशस्त्र प्रहरी जवान है र नेपाली सेना सैन्य अनि नेपाल प्रहरी जवान तयारी गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि सूचना रहेको छ। ग्रोथल्यान्ड एकाडेमी एन्ड फाउन्डेसनमा है, लोकसेवा अफेयर ग्रोथल्यान्ड एकाडेमी एन्ड फाउन्डेसनमा तपाईँहरूको लागि भनेर अनलाइन माध्यमबाट जुम एपबाट लाइभ क्लास भइरहेको छ है। तपाईँहरू मजाले लाइभ बोर्डमा बसेर मजाले पढ्न सक्नुहुन्छ। जसरी फिजिकल क्लासमा पढ्नुहुन्छ नि त्यसरी नै तपाईँहरूले लाइभ बोर्डमा बसेर जुम एपबाट दोहोरो अन्तर्क्रिया है, दोहोरो तरिकाले बोलेर पढेर म्यासेज गरेर तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू मजाले अनलाइन माध्यमबाट घरमै बसेर सस्तो र सुलभ तरिकाले है आफ्नो मोबाइलको सही सदुपयोग गर्न चाहनुहुन्छ हैन, सही तरिकाले पढ्न चाहनुहुन्छ भने तपाईँले मजाले दिएको नम्बरमा चाहिँ तल दिएको छ नम्बर, कन्ट्याक्ट नम्बर, त्यसमा कन्ट्याक्ट गरेर मजाले क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ है त। तपाईँलाई दिएको छ वाट्सएप नम्बर 9704625320 अथवा 9864742246, यो दुईटा नम्बरमा तपाईँले मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा कल गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गरेर पनि क्लासको लागि बुझ्न सक्नुहुन्छ। एडमिसन गरेर आजैबाट क्लास लिन चाहिँ सक्नुहुन्छ है त। मजाले क्लास चलिरहेको छ, अहिले नै कन्ट्याक्ट गर्नुहोस्, अहिले नै वाट्सएपमा म्यासेज गर्नुहोस्, आजैबाट जोइन हुनुहोस् है त क्लासमा। क्लास चाहिँ हाम्रो जुम एपबाट लाइभ क्लास हुनेछ, बिहान र बेलुकाको सिफ्ट छ, अब केही समयमा दिउँसो पनि क्लास हुन्छ। तपाईँले मजाले एडमिसन गरेर जोइन हुन सक्नुहुन्छ। नेपाली सेना सैन्य, नेपाल प्रहरी जवान र सशस्त्र प्रहरी जवान क्लासहरू धमाधम भइरहेको छ, अहिले नै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले ढिला गर्नुभयो भने अहिले पछि पछि लिन्छु भन्नुभयो भने पछि आफूलाई समस्या हुन्छ। त्यसैले यदि क्लास लिन चाहन्छु, पास हुन चाहन्छु, यसपालि नाम निकाल्न चाहन्छु भन्ने सोचिरहनु भएको छ भने चाहिँ अहिले नै सम्पर्क गर्नुहोला। हस्, त्यसो भए अब हामी यसको राइट एन्सरतर्फ जाऊँ। यसको राइट एन्सर रहेको छ, अनलाइन क्लासमा हामीले पढिरहेका छौँ, सगरमाथा पछि दोस्रो अग्लो हिमाल भनेर के हो त? सकल म 14 भन्ने सुन्नुभएको छ होइन सूत्र, त्यसैबाट हाम्रो के आउँछ त? स क, कबाट के आउँछ? कञ्चनजङ्घा है। यसरी हामीले पढ्न सक्छौँ। त्यस्तै प्रश्न नम्बर 19 मा जान्छौँ अब हामी। प्रश्न नम्बर 19 मा भन्छ शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? तपाईँहरूले फ्याट्टा आइसक्यो होला एन्सर, जहाँसम्म लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोस् है। यसको अप्सनमा रहेको छ कालीगण्डकी, सानोभेरी, कर्णाली र सेती। यसको राइट एन्सर रहेको छ अप्सन ए कालीगण्डकी है त। शालिग्राम पाइने नेपालको एकमात्र नदी कालीगण्डकी हो। त्यस्तै प्रश्न नम्बर 20 मा जान्छौँ अब हामी। त्यस्तै प्रश्न नम्बर 20 मा भन्छ हावापानीको हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? हावापानीको हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको अप्सनमा जाऊँ त। अप्सन एमा छ 3, अप्सन बीमा छ 5, अप्सन सीमा छ 6, अप्सन डीमा छ 7। अब साथीहरू यो प्रश्न चाहिँ तपाईँहरूले भन्नुहोस् है, हामी 22वटा प्रश्न हेर्नेछौँ, दुईवटा क्वेसन अझै बाँकी छ। यो 20 नम्बरको प्रश्न चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, यसको एन्सर चाहिँ मैले भन्दैन, एकदमै सजिलो छ यसको। यदि आएन भने चाहिँ आएन भनेर भए पनि कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई तपाईँहरूको म्यासेज बक्समै रिप्लाई गरिदिन्छु कुन एन्सर सही हो भनेर है त। तपाईँहरूले हावापानीको हिसाबले नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3, 5, 6, 7, यो चारवटा अप्सन मध्ये कुन हो? तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट छोडिराख्नुहोस् है। प्रश्न नम्बर 20 को 20 नम्बर भन्नुहोस्, पोइन्ट दिनुहोस् अनि कुन एन्सर राइट हो तपाईँहरूले चाहिँ लेख्नुहोस् है त कमेन्ट बक्समा चाहिँ। हुन्छ, हामी नेक्स्ट क्वेसनमा जानेछौँ। प्रश्न नम्बर 21 मा भन्छ नेपालको अन्नको भण्डार भनेर तलका मध्ये कुन क्षेत्रलाई चिनिन्छ? अप्सनहरूमा रहेको छ तराई, चुरे, हिमाल, पहाड। ओके, तपाईँहरूको टाइम चाहिँ सकिसकेको छ। अन्नको भण्डार भनेर कुन क्षेत्रलाई चिनिन्छ त? हाम्रो सबैलाई थाहा छ, अप्सन ए तराई क्षेत्रलाई हामीले अन्नको भण्डार भनेर चिन्छौँ है त।
त्यस्तै अन्तिम प्रश्न, प्रश्न नम्बर 22 मा हेर्छौँ अब हामी। प्रश्न नम्बर 22 मा भन्छ नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? ओहो, अघि पनि आएको थियो यो त हैन, अघि ठुलो भन्ने आएको थियो, अहिले चाहिँ लामो भन्ने, अघि हामीले भनिसकेका छौँ एन्सर चाहिँ, तैपनि तपाईहरुले कमेन्ट चाहिँ गर्दै गर्नुहोस् है त। अप्सनमा रहेको छ तमोर, लिखु, खुम्बु र लामटाङ है त। ओके, तपाईहरु टाइम अफ भइसकेको छ, तपाईहरुले यसको पनि कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्दै गर्नुहोस् है त। नेपालको सबैभन्दा लामो हिमनदी कुन हो त? हाम्रो खुम्बु भनेर हामीले अघि नै भनिसकेका छौँ। अप्सन सी यसको राइट एन्सर रहेको छ है त। ठुलो भन्छ भने लाङटाङ हो भने, लामो भन्छ भने के हो त? खुम्बु यसको राइट एन्सर रहेको छ। ल, भिडियो कस्तो लाग्यो मन परेमा like, comment, share and subscribe गर्नुहोला र साथै साइडमा रहेको बेल घन्टीमा गएर अलमा सेट गर्नुहोला, जसले गर्दा यस च्यानलमा आउने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईहरुको स्क्रिनमा सुरुमा आउनेछ। र यदि टिकटक या फेसबुकबाट हेर्नुभएको छ भने आइडीलाई फलो गरेर सपोर्ट चाहिँ गर्नुहोला अनि भिडियोलाई सक्दो सेयर चाहिँ गर्नुहोस् है, सक्दो सेयर गर्नुहोस्। अनि तपाईँहरू चाहिँ कतिवटा एन्सर, यो 22वटा प्रश्नमध्ये कतिवटा प्रश्नको उत्तर चाहिँ तपाईँहरूले मिलाउनु भयो, कमेन्ट बक्समा कमेन्ट चाहिँ छोड्नुहोस् है त। र क्लासको लागि मैले भनिहालेँ, अनलाइन क्लास लिन चाहनुहुन्छ भने अहिले दिएको नम्बरमा सम्पर्क गर्नुहोस्, म्यासेज गरेर, वाट्सएपमा म्यासेज गरेर क्लासमा जोइन हुन सक्नुहुन्छ। अहिले नै गर्नुहोस् है त, पछि गर्ने नसोच्नुहोस्, जे गर्नु छ आजै गर्नुहोस्। यदि तपाईँहरूलाई यस्तै भिडियोको पार्ट 2 चाहिन्छ भने कमेन्ट बक्समा पार्ट 2 भनेर चाहिँ कमेन्ट चाहिँ गर्नुहोला सबैजना है त। 100 जनाको कमेन्ट आएमा चाहिँ नेक्स्ट पार्ट पनि आउनेछ यस्तै खाले है त। एमसीक्यू क्वेसन फेरि नेक्स्ट पार्ट आउनेछ, त्यसको लागि पार्ट 2 भनेर कमेन्ट चाहिँ गर्नुहोला। हस्, धन्यवाद, जय नेपाल।